तपाईँले 3 देखि 5 आनाको जग्गामा 2.5 तलादेखि 3 तलाको घर बनाउने सोच्नु भएको छ भने चाहिँ कस्तो बनाउन मिल्छ र अब त्यहाँ चाहिँ खर्च कति आउन सक्छ त? सबैभन्दा पहिला चाहिँ अब तपाईँले कस्तो घर बनाउँदै हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ। तपाईँले चाहिँ अब आफै बस्नको लागि केही बङ्गलो सिस्टमको घर बनाउँदै हुनुहुन्छ अथवा चाहिँ रेन्टमा दिने खालको फ्ल्याट सिस्टमको घर बनाउँदै हुनुहुन्छ अथवा सेमी कमर्सियल खालको घर बनाउँदै हुनुहुन्छ वा चाहिँ तपाईँले अब तलको फ्लोरहरू चाहिँ भाडामा दिने, माथिको फ्लोरमा चाहिँ आफू बस्ने, कस्तो खालको चाहिँ घर बनाउने सोच्नु भएको छ, त्यसले गर्दा चाहिँ अब त्यहाँ कति खर्च लाग्छ भन्ने कुरा फरक पार्छ। र त्यसै गरी अब तपाईँको घर बनाउने जग्गा चाहिँ कस्तो खालको छ, त्यो चाहिँ मिलेको जग्गा छ वा छैन, त्यस्तै अब त्यहाँ चाहिँ बाटोको कन्डिसन कस्तो छ, बाटोको मापदण्ड चाहिँ कति पुगेको छ, तपाईँले कत्रोसम्म चाहिँ घर बनाउन मिल्छ अथवा चाहिँ त्यहाँ जग्गा भिरालो छ अथवा चाहिँ बाटोको लेभलदेखि केही डाउन छ अथवा बाटोको लेभलदेखि केही माथि छ भने यस्तो खालमा चाहिँ तपाईँको घर अब कतिमा बनाउन सकिन्छ भनेर विस्तृत रूपमा बुझ्नको लागि चाहिँ यही पुस 12 देखि 15 गतेसम्म हुन गइराखेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर त्यहाँ चाहिँ हाम्रो 5वटा कन्सल्टेसनकै टिम हुन्छ। त्यहाँ बसेर तपाईँले चाहिँ विस्तृत रूपमा घरको डिजाइन कस्तो गर्न मिल्छ, त्यस्तै अब तपाईँले चाहिँ कस्तो खालको घर बनाउँदा चाहिँ कति मूल्य पर्छ, यसको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्न सक्नुहुन्छ। हामीहरूसँग प्रत्यक्ष रूपमै बसेर तपाईँले चाहिँ अब एक्सपर्ट इन्जिनियर आर्किटेक्टहरूको चाहिँ सल्लाह लिन सक्नुहुन्छ। त्यसैले यदि अब तपाईँले चाहिँ जग्गा किन्दै हुनुहुन्छ भने कस्तो जग्गा छान्नेदेखि अब नक्सा डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ के के कुरामा ध्यान दिनेदेखि अब घर निर्माण पनि गरिराख्नु भएको छ, केही समस्याहरू भोगिरहनु भएको छ भने त्यसको पनि तपाईँले समाधानको लागि चाहिँ त्यो फेस्टमै आएर प्रत्यक्ष रूपमा भेटेर चाहिँ सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यदि अब तपाईँ चाहिँ राष्ट्रिय घर निर्माण फेस्ट पुसको 12 देखि 15 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको प्रोग्राममा चाहिँ आउँदै हुनुहुन्छ भने तपाईँले अब यो लिङ्कमा रजिस्टर पनि गर्न सक्नुहुन्छ।